नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजीको विद्रोहपछि ठूला दलहरू, खास गरी स्थापित दलहरू सच्चिने सङ्केत कति देखिन्छ भन्ने सवालमा आज हामी नेकपा एमाले केन्द्रित भएर समीक्षा गर्ने प्रयास गर्नेछौँ। नेकपा एमालेको हालै सम्पन्न केन्द्रीय कमिटीको बैठकले आगामी 11औं महाधिवेशनको मिति टुङ्गाएको छ र पुरानै नेतृत्वलाई लिएर जाने सङ्केत गरेको छ, स्पष्ट सङ्केत। र फागुन 21मा अन्तरिम सरकारले घोषणा गरेको निर्वाचनमा सहभागी नहुने र यसलाई विफल पार्ने रणनीति एमाले लिने भन्ने निष्कर्ष र ठहर एमाले गरेको छ। के एमाले लिएको यो निष्कर्ष र ठहर अहिलेको समय सान्दर्भिक छ त? एमाले किन विघटित प्रतिनिधि सभा पुनर्स्थापना नै पक्षमा देखिन्छ र फागुन 21मा तोकिएको निर्वाचनको विपक्षमा एमाले उभिने सङ्केत किन गरिरहेको छ? के यसले एमालेलाई लाभ दिन्छ? मुलुकको निकास यसबाटै निस्किन्छ त? 21को निर्वाचनबाट मुलुकले सहज निकास पाउँछ या संसदको पुनर्स्थापना या एमाले बोकेको नीति र लाइनबाट मुलुकले निकास पाउँछ भन्ने सवालमा आज हामी नेकपा एमालेकै एकजना केन्द्रीय सदस्य ठाकुर गैरेसँग जान्ने प्रयास गर्नेछौँ एमाले के के निर्णय गर्यो भनेर र एमाले गरेको निर्णय चाहिँ अहिलेको समय सापेक्ष छ कि छैन भन्ने सवालमा आज हामी एकजना कानुनविदसँग यसको निष्पक्ष हामी समीक्षा र विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग कानुनविद डाक्टर अम्बर प्रसाद पन्त आज हामीसँग हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता र झन्डै 40 वर्षदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ। यहाँ दुवैजना स्वागत छ कार्यक्रममा।
नमस्कार।
सबभन्दा पहिला म ठाकुर सरबाटै गरौँ। तपाईँको ताजा निर्णय छ एमालेको अघि। एमालेको चाहिँ यो जेनजी विद्रोहपछि र नेकपा एमालेकै अध्यक्षको बसेको यो पहिलो आधिकारिक केन्द्रीय कमिटीको बैठक होइन, यसले गरेको बैठकको चाहिँ सार चाहिँ अलिकति सुनौँ न, अनि बस हामी छलफल गर्छौँ।
हामीले यो 23 र 24 को जुन घटना भयो, जेनजी विद्रोह भन्नुहोस् अथवा यसको एउटा आन्दोलन भन्नुहोस्, के भन्ने, यो आफैमा बहसको विषय छ। त्यसको हामीले समीक्षा गऱ्यौँ र ठिक त्यसको 2 दिन अगाडि 22 गतेसम्म नेकपा एमालेको विधान महाधिवेशन भएको थियो। 22 गते समापन भएको, 23 गते यो भयो र त्यसपछि केन्द्रीय कमिटीको यो बैठक भएको हुँदाखेरि चाहिँ त्यो 22 र 23 गतेको घटना, त्यसबाट उत्पन्न परिस्थितिको मूल्याङ्कन एउटा विषय थियो र त्यससँग जोडेर हामीले अब कसरी जानुपर्छ भन्ने विषय एउटा भयो। अर्को चाहिँ अहिले नेपालको संसद विघटन भएको, एउटा सडकबाट एउटा सरकार बनेको र परिस्थितिमा त्यो संसद विघटन र यो सरकारको गठन कति संविधान सम्मत भयो वा भएन भन्ने विषयमा अर्को एउटा महत्त्वपूर्ण विषय थियो। त्यसमा हामीले छलफल गऱ्यौँ। र तेस्रो कुरा चाहिँ हामी कसरी जाने त भन्ने विषयमा मुख्य रूपमा केन्द्रित भयो कि प्रतिनिधि सभा पुनर्स्थापनको बाटो वा चुनावको बाटो भन्ने विषय पनि छलफल भयो।
यसमा त एउटा बाटो त लियो नि होइन?
लियो। त्यसकारणले हामीले यो विषयमा के भन्यौँ भन्दाखेरि 22-23 गतेको जुन जेनजीहरूले भ्रष्टाचार, सुशासन, सामाजिक सञ्जालको बन्द भएको विरोध, मुख्य रूपमा यो तीनवटा र प्लस सुशासनको स्थायित्वको प्रश्न पनि त्यसमा थियो। यी विषयहरू जायज थिए। यसमा ती विषयहरू जनताले उठाएका, जनसरकारका र स्वयं हामीले हाम्रो पार्टीले पनि विगतदेखि भन्दै आएका विषयहरू थिए र जुन कुरामा विमति राख्नुपर्ने कुरा थिएन। हामीले 23 गतेको घटना जब जुन बेलासम्म जेनजीले चाहिँ आन्दोलनमा घुसपेट भयो, अब यो हाम्रो कब्जा हाम्रो हातबाट यो अन्यत्र गयो, यो हामीले यो स्थगित गऱ्यौँ र अब यो आन्दोलनमा आउनेहरू जो शान्तिपूर्ण आन्दोलनका हिसाबले आउनुभएको थियो तपाईँहरू फर्किनुहोस् भनेर जति बेला जेनजीले चाहिँ स्टेटमेन्ट गरे त्यो बेलासम्मको परिस्थिति र त्यसपछिको बाँकी 24 गतेसम्मको परिस्थितिलाई अलग अलग हेर्नुपर्छ, यसलाई एउटै डालोमा हेरेर पुग्दैन भन्ने छ र त्यसमा जेनजीले उठाएका मागहरूप्रति सकारात्मक हाम्रो धारणा रहेको छ। त्यो चाहिँ आन्दोलन थियो, उनीहरूले चाहिँ जनताका सरोकारका प्रश्नहरू उठाएर आन्दोलित भएका थिए।
र त्यसमा घुसपेट भयो, त्यसको दुरुपयोग भयो र देशलाई एउटा विध्वंसमा लैजाने प्रपञ्च थियो र त्यो कार्यान्वयन भयो, जसले गर्दाखेरि आज कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ध्वस्त भएको छ, संसद पुनर्स्थापन भएको छ र व्यक्तिका सञ्चार गृहहरू, व्यावसायिक गृहहरू, निजी पार्टी अफिसहरू, सामाजिक के अरे ऐतिहासिक धरोहरहरू ध्वस्त भएका छन्। यो अत्यन्त दुःखद कुरा हो भन्ने विषय एउटा पक्ष छ। अर्को दोस्रो चाहिँ संसद विघटन र यो सरकार गठन संवैधानिक कि गैर संवैधानिक भन्ने प्रश्न अर्को विषय थियो। र हामीले के निष्कर्ष निकालेका छौँ भने यो संविधानको विरुद्धमा छ, संविधान विपरीत छ।
यसमा चाहिँ निष्कर्ष के निकाल्यो त्यो चाहिँ भनिदिनुहोस् न।
यो चाहिँ व्यक्ति जो प्रधानमन्त्री हुनुभयो उहाँलाई यो संविधानले प्रधानमन्त्री हुने छुट दिन्न। यो संविधान बमोजिम सुशीला कार्की प्रधानमन्त्री हुन मिल्दैन। संविधानमा नै सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिटायर भएपछि कुनै पनि सरकारी क्षेत्रमा नियुक्ति गर्न मिल्ने छैन भन्ने कुरा संविधानमा स्पष्ट लेखिएको विषय एउटा। दोस्रो, संविधान संसदबाट सरकार गठन गर्ने विकल्प रहेसम्म संसद विघटन गर्न पाइँदैन, गर्न हुँदैन भन्ने सर्वोच्च अदालतको फैसला। तेस्रो, प्रधानमन्त्री हुनको लागि व्यक्ति प्रतिनिधि सभाको सदस्य भएको हुनुपर्ने कुरालाई संविधानले अनिवार्य व्यवस्था गरेको सन्दर्भलाई हेरेर यो चाहिँ सरकार गठन र यो संसदको विघटन असंवैधानिक छ। यसले यो मुलुकलाई प्रतिगमनतर्फ लैजाने लगेको छ, संविधान भत्काइएको छ र देशमा एउटा प्रतिक्रान्तिको परिस्थिति बनेको छ भन्ने दोस्रो निर्णय हामीले गरेका छौँ। र तेस्रो चाहिँ अहिले तत्काल हामीले संसद पुनर्स्थापना वा चुनाव भन्ने विषयमा तपाईँले अघि भूमिकामा पनि एमाले चाहिँ चुनाव हुन नदिने पक्षमा अथवा चुनावको विपक्षमा भनेर तपाईँले भूमिकामा अलिकता जोड्ने कोसिस गर्नुभएको थियो।
हुन नदिने पक्षमा, चुनावको विपक्षमा,
नेकपा एमाले चुनावको विपक्षमा छैन, रहँदैन। यो लोकतान्त्रिक पार्टी हो। जनता जनता चाहिँ जनताको बिचमा दलहरू जनताको बिचमा चाहिँ जज हुनका लागि, परीक्षण हुनका लागि जाने, जनताले निर्वाचित गरेका प्रतिनिधिले सरकार चलाउने, बहुमत प्राप्त गर्नेले सरकार चलाउने, अरू चाहिँ फरक अल्पमतमा बस्ने र देशको सेवा गर्ने, यो प्रणालीप्रति हाम्रो प्रतिबद्धता छ।
फागुन 21 को चुनावमा चाहिँ अरू चुनाव हो भने होइन,
तर अहिले हाम्रो निष्कर्ष के छ भने यो फागुनको 21 चाहिँ यो सरकारलाई राष्ट्रपतिले दिएको म्यान्डेट फागुन 21 चुनाव गर भन्ने हो।
फागुन 21 कोमा चाहिँ निष्कर्ष के?
तर यो सरकार चाहिँ बनेकै दिनदेखि यो सरकार चुनाव भत्काउने, चुनाव नगर्ने, चुनाव गर्न नदिने काममा चाहिँ सरकार लागिराखेको ठहर चाहिँ नेकपा एमालेको छ। चुनाव हुने परिस्थिति बन्दा नेकपा एमाले चुनावमा जान्छ, त्यसमा कुनै कन्फ्युजन छैन, दुविधा छैन। मान्छेले दुविधा राख्यो भने पनि हामी जान्छौँ। तर आज चाहिँ के छ भन्दाखेरि त्यो भत्किएको संविधानलाई ट्र्याकमा ल्याउने, भएको असंवैधानिक प्रक्रियालाई संवैधानिक बाटोमा ल्याउने अहिलेको उपाय भनेको संसद पुनर्स्थापनाबाट मात्रै हुनसक्छ। त्यसकारणले संसद पुनर्स्थापनको पक्षमा चाहिँ अरू दलहरूसँग पनि सहकार्यको परिस्थिति निर्माण गर्ने, जनताको बिचमा पनि संसद पुनर्स्थापनको आवश्यकता र औचित्यका बारेमा स्पष्ट गर्नको लागि जनताको बिचमा जाने, जागरणको चाहिँ कुरा गर्ने, आन्दोलनको कुरा गर्ने तहसम्मको हामीले निर्णय गरेका छौँ।
अहिले एमालेका केन्द्रीय सदस्यले भन्नुभयो नि एमालेको निर्णय यो छ निर्वाचनको सवालमा या पुनर्स्थापनाको सवालमा भनेर। यो निर्णय सुन्दा एउटा कानुनविदले के लाग्यो एमालेको निर्णय सुन्दा?
अब यो सङ्कटको स्थिति छ, उहाँले जे भनिराख्नु भएको छ त्यो नियमित प्रक्रियामा एउटा नर्मल सहज परिस्थितिमा जे हुनुपर्ने थियो, संविधानले जुन बाटो देखाएको थियो त्यो परिप्रेक्ष्यमा उहाँले भन्नुभएको कुरामा मैले आपत्ति गर्नुपर्ने कुरा केही पनि छैन। तर अहिलेको स्थिति चाहिँ उहाँले नै पनि राख्नुभएको कुरामा मैले के सुने र के एउटा माहौल बनिराखेको छ भने अब संसद पनि ध्वस्त भएको स्थिति, न्यायपालिका पनि ध्वस्त भएको स्थिति, त्यसपछि कार्यपालिका सिंहदरबार पनि चाहिँ नि ध्वस्त भएको स्थिति र स्वयं तत्कालीन प्रधानमन्त्रीज्यूले राजीनामा गरिसकेपछि सम्माननीय राष्ट्रपतिबाट चाहिँ नि केयरटेकर गभर्मेन्टको रूपमा उहाँलाई चाहिँ नि अगाडि बढाउनलाई चाहिँ भनिसक्दाखेरिको अवस्थामा पनि उहाँले चाहिँ स्वयं सम्हाल्न नसकेको र एउटा सेनाको सहयोगमा हेलिकप्टरबाट अन्यत्र गुपचुपमा रहनु परेर मुलुक एउटा शासन व्यवस्था सञ्चालनको अवस्थामा नै तत्कालीन प्रधानमन्त्रीज्यू नरहेको स्थिति देखेर एकातिर, अर्कोतिर चाहिँ जेनजीको जुन एउटा प्रेसर आइराखेको छ, किनभने अहिले हामीले 7 सालदेखि घटनाहरू हेऱ्यौँ भने पनि विभिन्न चरणमा विभिन्न किसिमको फेजमा आइराखेको छ र यो अहिलेको जो एउटा परिस्थिति छ, राजनैतिक पार्टीहरू आएको छ, नयाँ संविधान बनेको, त्यो पनि त्यही प्रक्रिया र त्यही विगतको चाहिँ घटनाक्रमहरूबाट अगाडि बढेको र एउटा नयाँ घटनाक्रम अहिलेको चाहिँ उसमा चाहिँ नि उहाँले पनि राख्नुभयो, सुशासन नभएको, भ्रष्टाचार भएको, सामाजिक सञ्जालमा एक्सेस नभएको, एक्कासी अप्रत्याशित चाहिँ नि सारा सुविधाहरूबाट वञ्चित हुनु परेको, कुनै पनि अवसरहरू नपाइराखेको र अवसरहरू र सम्पूर्ण एउटा फ्रुट्स अफ डेमोक्रेसी चाहिँ केही सीमित वर्गमा मात्रै सीमित हुन गएको आक्रोशलाई त्यसलाई एउटा दिशानिर्देश गरेर त्यसलाई साम्य पार्नको लागि जो गर्नुपर्ने थियो त्यो गर्न नसकिरहेको स्थितिमा जेनजीले जुन किसिमको एउटा दबाब सिर्जना मात्रै होइन कि त्यत्रो विध्वंस भएर राष्ट्रभरि नै त्यो एउटा अनियन्त्रित भएर चाहिँ नि त्यस्तो किसिमको परिस्थिति परेको बखतमा एउटा जो कदम चालिएको छ यो नियमित प्रक्रियाको कदम होइन, मलाई त्यस्तो लाग्छ। यो चाहिँ एउटा असाधारण परिस्थितिमा चाहिँ नि एउटा हामीले चाहिँ कानुनको क्षेत्रमा चाहिँ डक्ट्रिन अफ नेसेसिटीलाई चाहिँ सुप्रिम कोर्टले पनि मानेको छ कतिपय बखतमा। भोलि यो चाहिँ पुनर्स्थापना भएर अदालतबाट आयो भनेदेखि यसले गरेको काम चाहिँ नि त्यो बदर हुँदैन, तर त्यसपछि चाहिँ जे अदालतबाट आदेश भएर आउँछ त्यो हुने त आफ्नो ठाउँमा छँदै नै छ। तर अहिले तत्कालको लागि चाहिँ जो निकास निक्ल्यो, किनभने प्रधानमन्त्रीज्यू स्वयंले त्यो सञ्चालन गर्न नसकेको, उतातिर प्रेसर आइरहेको र राष्ट्र चाहिँ नि विध्वंसको परिस्थितिमा गुज्रिराखेको हुनाले त्यसलाई एउटा के भने समस्यामाथि समस्या खडा गर्ने भन्दा समस्यालाई समाधान गर्नु पनि लोकतन्त्र हो भन्ने आधारमा चाहिँ जो कदमहरू चाल्नुपर्ने बाध्यता हो, सेनाले त लिएन, लिन पनि सक्थ्यो होला, अथवा पढ्नमा आयो राजालाई पनि, तत्कालीन राजालाई महाराजलाई पनि ज्ञानेन्द्रलाई पनि आह्वान गरियो अरे भनेर, अब यो सब कुराहरू त अब यो अपुष्ट नै छ। तथापि त्यताबाट पनि आएन, सेनाले पनि लिएन र एउटा जो एउटा प्रक्रियागत रूपमा चाहिँ नि सम्मानित राष्ट्रपतिज्यूकै एउटा प्रयास सत्प्रयासबाट चाहिँ नि र उनीहरू पनि त्यो समाधानको गतिमा चाहिँ साम्य हुने र मुलुक पनि फेरि चाहिँ एउटा शासन सुशासन विहीन अवस्थामा शासकीय स्वरूपै नभए जस्तो स्थिति भयो, एक किसिमको भ्याकुम जस्तोको परिस्थिति सिर्जना भइरहेकोमा त्यो भ्याकुमलाई चाहिँ नि रोकेर चाहिँ एउटा फेरि एउटा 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 ट्रान्जिसनको लागि एउटा केही समयको लागि, क्षणिक समयको लागि ट्र्याकमा ल्याउने प्रयत्नको रूपमा चाहिँ नि यो मन्त्री परिषद गठन भएकोलाई मैले अन्यथा मानेको छैन। किनभने यो
तर उहाँले त भन्नुभयो नि अलोकतान्त्रिक असंवैधानिक छ, संविधान भत्केको अवस्था छ भनेर एमाले ठहर गर्यो नि।
त्यो मैले त्यसमा मैले एक किसिमले इन्डाइरेक्टली उत्तर के दिइसकेँ भनेदेखि नियमित र स्वाभाविक एउटा सामान्य परिस्थितिको अवस्थामा त्यही नै हो, हामीले बुझेका कानुन पनि त्यही नै हो, त्यो कानुनले त्यही नै भन्छ, दिगो शान्ति, सुशासन, विकास, समृद्धि, यहीको लागि चाहिँ नि यो संविधान ल्याइएको।
भनेपछि यो असामान्य अवस्थामा भएकोले यसलाई चाहिँ के डक्ट्रिन अफ नेसेसिटी,
असामान्य विशेष परिस्थितिमा हजुर
यसलाई चाहिँ आवश्यकताको सिद्धान्तमा
आवश्यकताको सिद्धान्त फेरि चाहिँ नि यो दुईटा मध्येमा अब यो नलिएको भए के हुन्थ्यो हामीले त्यो पनि हेर्नुपर्दछ।
यसलाई अलोकतान्त्रिक भन्न सकिँदैन।
अर्को विकल्प के हुन सक्थ्यो कि सेनाले लिनु पर्थ्यो, किन मुलुक त चाहिँ नि शासनविहीन अवस्थामा गुज्रिरहेका त प्रधानमन्त्रीज्यू स्वयं आफ्नो शरीरको बचाउको उसमा चाहिँ नि लोप भएर बसिराख्नु भएको स्थिति छ केही समय त्यस्तो, त्यसलाई चाहिँ फेरि पुनर्जीवित गर्नलाई चाहिँ निकै नै गाह्रो परिराखेको थियो। त्यसको लागि पनि एउटा केही विकल्प उनीहरूको पनि कुरा सुनिदिएर एउटा विकल्प वैकल्पिक व्यवस्थाहरू ल्याइदिएको अवस्थामा चाहिँ नि उनीहरू पनि साम्य हुने र त्यो चाहिँ नि एउटा के भने केही संविधान उल्लङ्घनका चाहिँ केही उहरू भएको भए पनि त्यसले समग्र संविधान सभाबाट त्यत्रो मेहनत गरेर बनेको संविधानलाई बचाउने सञ्जीवनीको काम गर्यो भन्छु म त। यो चाहिँ सधैँको लागि होइन।
अहिले तपाईँले जुन एमाले यो निष्कर्षसहित यो निर्णय गरेको छ भनेर जुन पेस गर्नुभयो नि पब्लिकलाई होइन, तपाईँहरूको निष्कर्ष र त्यो ठहरबाट अब चाहिँ जनतामा जाँदा तपाईँले गरेको निष्कर्षलाई जनताले पत्याउलान्, के लाग्छ यहाँलाई?
होइन, यस्तो छ, अब जनताले अहिले तुरुन्तै पत्याउनुहुन्छ कि पत्याउनुहुन्न अथवा कहिले कुन स्टेजमा गएर पत्याउनुहुन्छ त्यो त अब हामी यो विषयलाई जनताको बिचमा लिएर जाने नै भयौँ। हामी जान्छौँ, निर्णय भएपछि हामी त्यो निर्णय बोकेर जान्छौँ, होइन?
तर अवसर त चुनाव थियो, तर अवसर चुनावलाई चाहिँ तपाईँहरूले अस्वीकार गरिरहनु भएको छ नि।
एक होइन त्यहाँभन्दा त्यहाँ दुईवटा कुरा हेर्नु पऱ्यो। जस्तो अहिले सरले भन्नुभयो भने कि आवश्यकताको सिद्धान्तले देशलाई थप जटिलतातर्फ जान रोक्न अथवा देशमा अरू थप विध्वंस हुन नदिनको लागि तत्काल यो कदम चालियो भन्ने कुरालाई पनि एकैछिनलाई मान्ने हो भने अब त्यो विध्वंसको त्यो जटिलताको फेजबाट त हामी अगाडि आइसक्यौँ नि त। भनेपछि अब हाम्रो अगाडि अहिले जस्तो स्वयं सरकारको गृहमन्त्रीले, अरू मन्त्रीहरूले अनि जसले गरेको आन्दोलनको बलमा यो सरकार बनेको, अहिले त्यो स्वयं त्यो ती साथीहरूको आजको अवस्था आज उहाँहरू जुन जसले आन्दोलनको 23 गतेको सुशासनको, भ्रष्टाचारको, सामाजिक सञ्जाल खुला गर्ने लगायतका विषय राखेर जसले आन्दोलन गर्नुभयो उहाँहरूको आजको अवस्था र अहिले त जेनजी पुस्ताले नै हाम्रो आन्दोलन हाइज्याक भयो भनिराखेको स्थिति पनि छ नि फेरि, होइन? जेनजीले जसले आन्दोलन गर्यो उसले नै आज के भन्दैछ, हाम्रो आन्दोलन हाइज्याक भयो। अनि मन्त्रीहरू के भन्दैछन्, यो चुनाव त भन्ने मात्रै हो, गराउन सकिँदैन र यो हुँदैन भने अब संविधानलाई ट्र्याकमा ल्याउनेको लागि दुईटा उपाय छन्। एउटा फागुन 21 मा तोकेको समयमा निर्वाचन गरेर ट्र्याकमा ल्याउने, अर्को संसद पुनर्स्थापनाको माध्यमबाट ट्र्याकमा ल्याउने। यदि संविधान पुनर्स्थापन पनि भएन, फागुन 21 चुनाव पनि भएन भने हामी कहाँ जान्छौँ? हाम्रो मुलुक कहाँ जान्छ? त्यतिखेर आवश्यकताको सिद्धान्तले के भन्छ?
एमाले त चुनाव गराउने पक्षमा जानु पर्यो नि, चुनावै नगराउने पक्षमा बाटो समातेपछि
त्यसले होइन, त्यसले गर्दाखेरि होइन, हामीले चाहिँ एमाले चुनावमा हामी जान्छौँ भनेर निर्णय गर्न साथ चुनाव हुन्छ भन्ने कुराको सुनिश्चितता कसले गर्ने? एउटा कुरा त हिजो हामीले चुनावमा हामी जाँदैनौँ भन्ने बाहिर जुन प्रचार छ, यो प्रचारै पहिलो नम्बर गलत प्रचार भयो, यो गलत कुरा हो, होइन, एकदम गलत कुरा हो।
यो मिडियामा आएको कुरा गलत।
नेकपा एमाले होइन, मैले तपाईँलाई पुरा मैले भन्दैछु,
एकछिन है, यसमा तपाईँले गलत भनिरहँदा छ नि, तपाईँको पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुनमा तय भएको निर्वाचनमा हामी सहभागी नहुने, तपाईँ त्यही अनुसार लाग्नुहोस् भनेर समापनको बैठकमा तपाईँहरूलाई निर्देशन दिएको होइन र?
हो होइन, मन्तव्य भन्दाखेरि कुन भाषा प्रयोग भयो तपाईँले लिखितमा हिजो जारी भएको चाहिँ औपचारिक वक्तव्य हेर्नु भएपछि क्लियर हुन्छ, होइन? त्यसले गर्दा हामी चाहिँ अहिले के भनेका छौँ, 21 गते यो सरकार 21 गते चुनाव गर्ने पक्षमा छैन, 21 गते चुनाव हुने परिस्थिति छैन। त्यसका कारणहरू के छन्? अहिले चाहिँ जेलबाट निस्केका कैदीबन्दीहरू सबै फिर्ता भए? भएका छैनन्। अहिले आन्दोलनमा लुटिएका हतियारहरू सबै फिर्ता भए, गोलीहरू फिर्ता भए? भएका छैनन्। अहिले चाहिँ देशमा साँच्चै सबैतिर चाहिँ एकदम शान्ति सुव्यवस्था ठिक भयो? भएको छैन। र अझै तपाईँलाई म रमाइलो कुरा भन्छु कि चुनाव फागुन 21 गते चुनावको म्यान्डेट प्राप्त गरेको सरकारले अहिलेसम्म प्रधानमन्त्री स्वयंले राजनीतिक दलका नेताहरूलाई वार्तामा बोलाउन सक्नु भएको छैन। अस्ति बोलाएको वार्ता राष्ट्रपतिले बोलाएको, अस्ति बोलाएको वार्ता निर्वाचन आयोगले बोलाएको, निर्वाचन आयोगले बोलाएको वार्तामा बाट निस्केपछि चुनावमा अहिलेसम्म निर्णय त हुन बाँकी छ, तर चुनावको निर्णय चुनावमा जान्छौँ भनेको माओवादीको नेताले त्यो निर्वाचन आयोगको वार्ताबाट निस्केपछि भनेको तपाईँले प्रसारण गर्नुभयो। म चुनावको लागि तयार छु भनेर गएको पार्टीको नेताले निर्वाचन आयोगको वार्ताबाट फर्केपछि के भन्छ? निर्वाचन हुन्न। नेपाली कङ्ग्रेसको नेताले वार्ताबाट फर्केर आएपछि बाहिर तपाईँहरूको टेलिभिजनमा के भन्नुभयो? यो चुनाव हुन्न। अरू दलका नेताले वार्ताबाट निस्केपछि के भन्नुभयो? यो चुनाव हुन्न।
के हारिन्छ भनेर नेताहरू यो चुनाव हुँदैन भनेर पन्छिन खोजे हो?
अनि त्यसकारणले होइन, किन भनेको यहाँ कागजमा चुनावमा जान्छु भनेर भएन कि आज चुनाव गर्ने परिस्थिति वातावरण छैन। मैले जोड्न चाहेको सरले भनेकै ठाउँमा के हो भन्दाखेरि सरले भनेकै बमोजिम तत्कालको थप क्षति रोक्नको लागि तत्कालको आवश्यकताको सिद्धान्तले यो सरकार बनेको, त्यसर्थ त्यसलाई अलोकतान्त्रिक भन्न मिल्दैन भन्ने कुराको परिभाषा गर्ने हो भने पनि आज अब त्यसलाई चाहिँ हामीले अर्को थप चाहिँ चुनाव पनि नहुने, पुनर्स्थापन पनि नहुने, संविधान थप चाहिँ भत्काउनेतर्फ, च्यात्नेतर्फ, जलाउनेतर्फ जाने, मुलुकलाई विखण्डनतर्फ जान दिने वा त्यसलाई तत्काल ट्र्याकमा लिएर आएर चाहिँ हामीले सही बाटोमा चाहिँ फेरि जाने र त्यो प्रक्रियाबाट जेनजीले उठाएका मागहरूलाई पुरा गर्नेतर्फ जाने।
च्यातिने
जस्तो तपाईँलाई एउटा अहिले म सरलाई नै पनि छलफलमा यसमा भाग लिउँ भन्छु, जस्तो अहिले मैले जेनजी पुस्ताका धेरै साथीहरूले रेडियो टेलिभिजनमा भनेको सुनिरहेको छु कि हामी चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सुनिश्चितता नभएसम्म चुनावमा जान्नौँ। स्वयं जेनजीको नेताले भनिरहेको छ। स्वयं जेनजीको नेताले के भनिरहेछ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन नभएसम्म पार्टी म खोल्छु तर म चुनावमा जान्न भन्ने छ।
यसकारण पनि
भनेपछि अब त्यो संविधान, त्यो व्यवस्था कसरी हुन्छ त भन्दाखेरि अब मानिलिनुहोस् 21 गते चुनाव भयो भने त्यो चुनावबाट आउने संसदले गर्ने काम के हुन्छ? उसले त इन्डिपेन्डेन्टली काम गर्छ। यदि जेनजीले आज चाहिँ संसदहरूसँग, दल संसदसँग अथवा दलसँग वार्ता गरेर संसद मार्फत त्यो परिस्थिति बनाउने हो भने पनि अहिले त संसद चाहियो नि। आज जेनजी पुस्तासँग नेगोसिएसन अहिले कोसँग हुनसक्छ? दलहरूसँग हुनसक्छ। त्यो दलहरूसँग नेगोसिएसन गरेर संविधान संशोधन गरेर मा सहमति कायम गरेर त्यसलाई पुनर्स्थापित संसद मार्फत पास गरेर अर्ली इलेक्सनमा जान सक्ने फेरि प्रावधान छ नि। यसले 5 वर्ष पर्खिनुपर्छ म भन्दिनँ, पुनर्स्थापन गरेर एउटा समझदारी गरेर त्यसलाई संशोधन, संविधान संशोधन गरेर अनि अर्ली इलेक्सनमा जाने बाटो गऱ्यो भने संविधान ट्र्याकमा पनि आउँछ, हाम्रो डेमोक्रेटिक प्रोसेसमा पनि जान्छ र हामी एउटा सही बाटोमा पनि जान्छौँ।
हस्
त्यसले गर्दाखेरि चाहिँ यो पुनर्स्थापनको पक्ष चाहिँ एउटा तर्कसङ्गत विषय हो भन्छु म चाहिँ।
हजुर, यो एमाले यो अलि ढिपी गरिरहेको हो कि के गरे हो? यो उहाँको अहिले सुन्दाखेरि उहाँलाई हामीले चाहिँ विवादरहित एउटा लाभको पदमा गएर विवाद नभएको भन्ने जस्तो देख्छौँ, किनभने अहिलेसम्म त्यो अवसर पाउनु भएको छैन। तर ओलीज्यूले जे भनिरहनु भएको छ उहाँ त्यही भनिरहनु भएको छ कि संसदको पुनर्स्थापना, अहिले निर्वाचनको माहौल छैन। कानुनविद भनिदिनुहोस् त, कानुनविदको
तर यसमा तपाईँले म एउटा भन्छु कि एमाले चुनावबाट भाग्ने भन्ने प्रश्नै हुन्न।
डराएको चाहिँ हो।
चुनाव हुँदाखेरि एमाले जहिले पनि त्यसका लागि तयार हुन्छ।
हजुर, त्यस्तो पनि भन्ने, फेरि चुनावको वातावरण छैन भन्ने यो अलिकति ढुलमुल जस्तो लाग्छ लाग्दैन? यहाँलाई के लाग्छ?
होइन, अब यो चाहिँ नि अब जसले अहिले यतिखेर क्याबिनेटमा बसिराख्नु भएको छ, जसको एउटा चाहिँ नि अब यो प्रत्याभूति पनि गर्नु पर्यो नि चुनावको वातावरण बनाउनुको लागि, त्यसको उसमा त उहाँहरूले नै खट्नु पर्यो, त्यसमा सबै पोलिटिकल पार्टीहरूको नि एकमत हुनु पर्यो, सबै मिलेपछि न चाहिँ एउटा वातावरण बन्ने हो, एउटा चाहिँ त्यस्तो लाग्छ मलाई। अर्को चाहिँ के लाग्छ भनेदेखि चाहिँ नि अब लोकतन्त्रको कुरा छ यहाँनिर, बहुदलीय व्यवस्थाको कुरा छ, सङ्घीयताको कुरा छ, होइन। अब यो लोकतन्त्र भनेको चाहिँ के? लोकतन्त्रको विकल्पमा त चाहिँ अरू केही पनि व्यवस्थाहरू हुन सक्दैन। अझ राम्रो चाहिँ सुशासन भएको चाहिँ लोकतन्त्र नै हो, होइन। बहुदलीय व्यवस्थाको विकल्प पनि खोजे आएन, न त त्यो जेनजीले खोजेको थियो न कसैले खोजेको थियो। त्यसो भए हुनाले अब यो चुनाव, यो लोकतन्त्रको हामीले कुरा गर्दाखेरि चुनावको विकल्पमा केही पनि छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। चुनाव नै हो एउटा पिपुल म्यान्डेट लिने। यो स्थिति नआइदिएको भए हुन्थ्यो, तर आइसक्यो, घोषणा भइसक्यो। अब यसको विरुद्धमा जाँदाखेरि अर्को चाहिने स्थिति चाहिँ भयावह हुने देख्छु म चाहिँ है। यो चुनाव हुने एकातिर छ, अर्कोतिर नहुने परिस्थिति छ। नहुने परिस्थितिमा तत्कालीन प्रधानमन्त्रीज्यूले भने बमोजिम यदि चाहिँ नि त्यो हुँदैन भनेर निष्क्रिय भएर बसिदिने हो भनेदेखि त झन् भ्याकुम हुने स्थिति देख्छु म। किन यो मैले भनिराखेको छु भनेदेखि किनभने यो अब विघटन त भयो, ठिक भयो कि बेठिक भयो कि कन्स्टिट्युसनल्ली भयो कि अनकन्स्टिट्युसनल्ली भयो कि त्यो आफ्नो ठाउँमा छ, तर यसको यो विवाद त सर्वोच्च अदालतमा पुगिसकेको छ। कैयन रिटहरू दर्ता भइसकेको मैले मेरो जानकारीमा आएको छ। म एउटा लको एउटा लामो 45औँ वर्षसम्म चाहिँ मैले यो फिल्डमा 35 सालदेखि काम गरेको, मेरो ज्ञानको आधारमा अब अदालतमा विचाराधीन भइसकेको विषयलाई त्यसको निष्कर्ष चाहिँ हामीले यहाँनिर यो मिडियाबाट अहिले बोल्न सक्ने स्थिति आएन। त्यसैले विकल्प के हुन सक्छ भनेदेखि कोर्टबाट नै जति सके चाँडो त्यसलाई यथाशीघ्र निर्णय गराएर त्यहाँबाट पुनर्स्थापित हुन सक्यो भने त सिद्धि नै हाल्यो।
कोर्टबाट निर्णय गराइयो भने फेरि जेनजी विद्रोह र त्यो विद्रोहमा 74 जनाको मृत्यु अनि सयौँ घाइतेको अपमान हुँदैन?
त्यहीँनिर मैले भन्न एउटा थपिहालौँ अनि होइन, कोर्ट त्यो त कोर्टको कुरा पनि, कोर्टले दिएको निर्णयलाई त मान्नु पर्यो नि सबैले,
अनि त्यो जेनजी विद्रोहलाई चाहिँ मान्यता नदिने?
होइन? जे त्यो नदिने त कुरा आएन, चुनावमा त फेरि जान पाइहाल्नुभयो, चुनाव त आउँछ नि त ढिला चाँडो।
अनि उहाँहरूले चाहिँ नि सुरुमा चाहिँ नि भ्रष्टाचार उन्मूलन गर्ने, सामाजिक सञ्जालको एक्सेस जुन मागहरू राख्नु भएको थियो, सुशासनका मागहरू, त्यो भनेको त सबै फङ्सनल कुराहरू हो। अहिले यतिखेर चाहिँ नि एउटा रिजिममा, सुशासनको रिजिममा जुन जुन पार्टीहरू मिलेर अथवा अलग अलग आलो पालो जसरी चाहिँ सञ्चालन गरेर आउनुभयो, भागबन्डा भन्नुहोस्, राजनैतिक नियुक्तिहरू भन्नुहोस्, अदालतमा भन्नुहोस् अथवा न्याय परिषदमा भन्नुहोस्, चाहे अदालतका के अरे युनिभर्सिटीका भिसीहरू भन्नुहोस्, जुन किसिमले माहौल बिग्रेर गयो र लोकतन्त्र आएको आज चाहिँ यत्रो वर्ष हुँदाखेरि पनि आम नागरिकहरूले, हामी जस्तो पढे लेखेकोले त त्यसको स्वाद पाएनौँ, योग्यताको कदर भएन। अब पार्टीमै जानुपर्ने, पार्टीकै चाकरी गर्नुपर्ने, त्यही पार्टीभित्रको चाहिँ नि कार्यकर्ताहरू पनि कति योग्य मान्छेहरू सबै पार्टीहरूमा हुनुहुन्छ, उहाँहरू आफै आक्रान्त हुनुहुन्छ, सिस्टम भएन। त्यसो भए हुनाले यो सबै परिस्थिति भइरहेको छ, फङ्सनल प्रब्लम हो यो है। यो व्यवस्था संशोधन भन्ने कुरा त आफ्नो ठाउँमा छ, समय अनुकूल हुँदै जानुपर्छ, त्यो हुन्छ भने समयले नै ल्याउँछ त्यो। तर त्यो फङ्सनल यो आस्पेक्टमा चाहिँ नि सुधार ल्याउन यो पिँढीबाट सकेन। अब अर्को पिँढी त जन्मिनु पर्यो, या त पार्टी सिस्टममा नै चाहिँ नि यस्तो सुधारहरू हुनु पर्यो जसले गर्दाखेरि नयाँ त्यो पार्टीभित्रका चाहिँ ओजस्वी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले त्यो मौका पाएर चाहिँ नि हाँक्न सक्नु पर्यो, होइन? के भनेदेखि चाहिँ नि नयाँ यस्ता किसिमका जन्मेकाहरूले पनि अवसर पाउनु पर्यो। तर प्रब्लम के छ भने जेनजीहरूको हकमा पनि मैले भन्नुपर्छ त उहाँहरूकै कारणले यदि यो अगाडि यो स्थितिमा आइपुगेका छौँ, उहाँहरूको पनि एउटा को त एउटा सङ्गठित रूपमा चाहिँ नि एउटा जस्तो नेकपा एमाले भन्छौँ होइन, नेपाली काङ्ग्रेस भन्छौँ, राप्रपा भन्छौँ, यावत पार्टीहरू छ, त्यस्तै उहाँहरूकोमा पनि कुन त्यो सङ्गठन हो त जसको आधारमा चाहिँ सबै एक ठाउँमा बसेर चाहिँ एउटा निकास निकाल्नको लागि कुरा गर्न सक्ने, त्यो चाहिँ उहाँहरूको पनि आउन बाँकी छ।
त्यो एमालेको चुनावदेखि डराएको एउटा त्यो राग देखिन्छ कि साँच्चीकै अहिलेको सन्दर्भमा चाहिँ अन्तरिम सरकारले चुनावी वातावरणै तयार पार्न सकेको छैन त?
अनि एक किसिमको एउटा मानसिक तहमा चाहिँ के पैदा भएको छ भने सबैले त्यो एउटा फिल गरिराखेका छन्, पार्टीको मात्रै कुरा होइन कि यो चाहिँ चुनाव गर्ने त उद्देश्य नै होइन पनि भन्ने छ क्या, स्वदेशी विदेशी कारणहरू जे होला। अब तर त्यसलाई त हामी आफैले, हामी नेपालीहरूले नै मिलेर हाम्रो यहाँ जो जो छौँ अहिले यतिखेर जन्मेको चाहिँ आन्दोलनका चाहिँ समूहहरू भन्नुहोस् अथवा एक्जिस्टिङ पोलिटिकल पार्टीहरू हुन्, हामी बसेर आफ्नो समस्याको निकास त आफूले निकाल्नु पर्यो नि। कसले निकालिदिन्छ? अर्काले निकालिदियो त अर्काको स्वार्थ अनुसारको निक्लिएको हुन्छ। त्यस कारण हामी अब जे भयो भयो, अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यो जेनजीहरूलाई पनि लिएर सबै पार्टीहरू एक ठाउँ बसेर म त भन्छु कन्फरेन्स गर्नुपर्छ, पोलिटिकल कन्फरेन्स गर्नुपर्छ, उनीहरूले चाहिँ एउटा निकास निकाल्नुपर्छ, कसको गल्ती कति भयो फर्गेट it, तर अब के गर्ने भन्ने कुरामा चाहिँ एउटा कन्सेन्सस निकाल्ने हाम्रै हो। र परतन्त्रबाट केही हुन खोज्यो भने विदेशीहरूबाट अथवा कतैबाट केही आउन थाल्यो भनेदेखि त्यसलाई परित्याग गर्ने पनि, त्यसलाई पनि निस्तेज गर्ने काम पनि हामीहरूकै हो। हामी नेपालीहरू, हाम्रै पार्टीहरू, हाम्रो यहीँको चाहिँ नि जो छौँ हामी मुलुकको एउटा जिम्मेवार वर्ग, हामी जस्तो एकाडेमीको पनि ठुलो हात हुन्छ, यहाँहरू जस्तो सञ्चारकर्मीको पनि ठुलो हात हुन्छ, हामी सबैले मिलेर यसलाई चाहिँ नि एउटा निकास निकाल्नुपर्छ। अरू प्रब्लम खडा गर्नुहुन्न। चुनाव त निकासको एउटा विकल्प हो, अदालतबाट चाहिँ पुनर्स्थापित भएर आएन भने चुनावमै जानुपर्छ, त्यही माहौलमा जानुपर्छ। अरू शङ्का गरेर चाहिँ नि यो चाहिँ नि अन्दाज गरेर बस्नु हुँदैन, चुनावकै लागि तयारीमा जानुपर्छ।
यो क्लियर कटै आयो। एउटा चाहिँ यहाँलाई एकदम क्लियरै छ होइन, उहाँको तपाईँको पनि क्लियर छ, उहाँको पनि क्लियर छ।
एकदम
एउटा चाहिँ ब्रेक अगाडिको एउटा अन्तिम प्रश्न, अहिले जुन एमालेको सिङ्गो पङ्क्ति अध्यक्ष लगायत सबै होइन उहाँले प्रस्तुत गरेको राजनीतिक प्रस्ताव एमालेको केन्द्रीय कमिटीले पारित गरिरहँदाखेरि अहिलेको चुनाव अन्तरिम सरकार अवैधानिक, अलोकतान्त्रिक, सडकबाट आएको भन्ने छ नि त, निर्वाचित जनप्रतिनिधिको संसदबाट बनेको सरकारलाई हटाएर यो उच्चतम होइन भन्ने तपाईँहरूको निष्कर्ष छ नि। अब अहिले एमालेको नेतृत्व, एमालेको अध्यक्ष नै प्रधानमन्त्री भएको बेलामा यो घटना भएको छ, एमालेकै नेता सभामुख भएको बेलामा संसद पनि जलेको छ, एमालेकै अध्यक्ष प्रधानमन्त्री भयो होला सिंहदरबार जलेको छ र हेलिकप्टर मगाएर एमालेको नेतृत्व भाग्नु परेको अवस्था छ सुरक्षित ठाउँमा होइन। त्यही नेतृत्व त्यही दलले अब फेरि चाहिँ यो त्यही संसद चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर आफै भाग्ने, सत्ता सञ्चालन गर्न नसकेर आफै सुरक्षा दिन नसक्ने अनि फेरि आफै त्यही त्यो काम नलाग्ने बेकुप त नभनौँ, काम नलाग्ने थलो जस्तो भएको संसदको पुनर्स्थापनामा तपाईँ जस्तो युवा विद्यार्थीको नेतृत्व गरेर आइसकेको नेतृत्वले किन यही अडान समातिरहेको?
होइन, यसमा यस्तो छ, एकदम एउटा फन्डामेन्टल कोणबाट हेर्दाखेरि अघि सरले पनि भन्नुभयो कि चुनावको अर्को विकल्प छैन। लोकतान्त्रिक प्रणालीमा जनताले आफ्ना प्रतिनिधि चुनेर तिनीहरू मार्फत शासन गर्ने प्रणाली नै लोकतन्त्र हो। त्यसमा तलमाथि हुन सक्दैन र हुन मिल्दैन। यसमा बडो प्रष्टका साथ म भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ हाम्रो देशको चाहिँ हाम्रो देशलाई सम्हाल्ने, हाम्रो लोकतन्त्रलाई सम्हाल्ने, हाम्रो राष्ट्रियता, हाम्रो लोकतन्त्र, हाम्रो संविधानको रक्षा र त्यसका माध्यमबाट नेपाली समाजको विकास गर्ने कुराको लागि त्यसको प्रमुख दायित्व र सम्पूर्ण जिम्मेवारी हाम्रो हो, नेपालीहरूको हो। त्यसकारणले यो विषयमा नेपालीहरूको एकता, नेपालीहरूको सहकार्य दोस्रो महत्त्वपूर्ण कुरा हो, र त्यो अनिवार्य कुरा हो। तब यो मैले किन जोडेको भने अघि तपाईँले भन्नुभएको छ कि त्यो 24 गतेको घटनाको जेनजीले जिम्मा लिएको छैन, त्यस पछाडि गएर जेनजी स्वयं के भन्दैछ, हाम्रो आन्दोलन हाइज्याक भयो भने त्यो 24 गतेको घटना कसले गरायो, कहाँबाट भयो र त्यो उनीहरूको त्यत्रो पवित्र उद्देश्यका लागि गरिएको आन्दोलन हाइज्याक किन भयो, कसले गर्यो हो, त्यसको प्रभाव नेपालको चुनावमा, नेपालको आगामी निकास गर्ने प्रक्रियामा त्यसको प्रभाव, त्यो हाइज्याकरहरूको प्रभावबाट हामी मुक्त भएर गर्छौँ वा तिनीहरूकै गाइडलाइनमा गर्छौँ, यो दोस्रो कुरा छ। तेस्रो कुरा के छ भन्दाखेरि, तेस्रो कुरा के छ भने हामीले चाहिँ नेपालमा फेरि पनि लोकतान्त्रिक शासन प्रणालीमा दलको विकल्प छैन। त्यसमा सरले भन्नुभयो जस्तो एकदम म त्यसमा लागिराखेको एउटा व्यक्ति पनि हुँ कि दलहरूभित्र सामूहिकता, दलहरूको संस्थागत जीवन, दलहरूको सैद्धान्तिक वैचारिक स्पष्टता, दलहरूको राष्ट्रियता लोकतन्त्रप्रतिको प्रतिबद्धता, दलहरूको आफ्नो चाहिँ शुद्धिकरण र दलहरूको आफ्नो चाहिँ के छ भन्दाखेरि देश र जनताप्रतिको समर्पण र त्यो समर्पणयुक्त चाहिँ सेवा भावका साथ काम, राजनीतिलाई पेसा होइन सेवाको लागि हो, समाजको उन्नतिका लागि हो भन्ने भावका साथ दलहरूको विकल्प अर्को छैन। गैरदलीय तरिकाबाट वा चाहिँ अर्को तरिकाबाट समाजको प्रगति सम्भव छैन। लोकतान्त्रिक प्रणालीमा त्यसको नेतृत्वकर्ता दलहरू नै हुन्। यो होइन, त्यो त फेरि त्यो गर्न किन सकिएन भने गर्न केही नसक्ने पनि भन्नु भएन।
विकल्प छैन भन्ने गर्न केही नसक्ने,
46 सालको परिवर्तन कसले गर्यो, 62-63को कसले गर्यो, संविधान कसले बनायो, होइन?
त्यो इतिहासको कुरा नजाउँ न। 23 र 24 को घटनालाई रोक्न सक्ने सामर्थ्य पनि राखेन नि त्यो दल, त्यो शक्तिशाली भनेको सरकार।
आज चाहिँ के छ भने होइन, त्यसले गर्दाखेरि होइन त्यो त भयो। त्यही भएर मैले भनेको 23 गतेको, 23 र 24 गतेको चाहिँ 23को चाहिँ जेनजीहरूसँग सरकारले समयमा वार्ता गर्ने अथवा 24 गते 23 गते यस्तो हुँदैछ भन्ने कुराको सूचना प्राप्त गर्ने, त्यसका आधारमा त्यसको रोकथाम गर्नको लागि आवश्यक चाहिँ प्रक्रिया गर्ने, ती कुरामा चाहिँ कहाँनिर हामी चुक्यौँ भन्ने समीक्षाको पाटो त अवश्य पनि छ। तर त्यस्तो सँगसँगै आएर हेर्दाखेरि हामीले यो समग्र परिस्थितिमा र अहिले चाहिँ सरकार, तपाईँले मलाई सोध्नु भएको, तपाईँ चाहिँ सधैँ अलिकता यो ढङ्गले चल्ने मान्छे भएर पनि पुनर्स्थापनको भनेर तपाईँले जुन कोणबाट सोच्नु भएको छ, म त्यो क्रिटिकल्ली नै प्रस्तुत हुने मान्छे हो, हुन्छु, भोलि पनि हुन्छु। तर आज चाहिँ मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि, अब जस्तो अघि उहाँले चाहिँ राष्ट्रिय भेला गर्ने, राष्ट्रिय सम्मेलन गर्ने, दलहरूको बिचमा र सरकारको बिचमा एउटा समझदारी र चुनावको लागि सहकार्य गर्ने, यो वातावरण चाहिँ आजको चुनावका लागि पहिलो र अनिवार्य प्रक्रिया हो। तर म तपाईँसँग सोध्न चाहन्छु, तपाईँसँग छलफल गर्न चाहन्छु, सरले पनि यो कुरा अनुभूति गर्नुभएकै हुनुपर्दछ कि अहिलेसम्म त वर्तमान प्रधानमन्त्रीले यो संसदमा, विघटित संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुखहरूलाई बोलाएर एक कप चिया खाने आयोजना गर्न त सक्नु भएको छैन। यो किन रोकिएको छ? यो किन एक महिना पुग्दासम्म नेपालको वर्तमान सरकारले, त्यसको प्रधानमन्त्रीले चुनावमा, हिजो चुनावमा भाग लिइरहेका दलहरूलाई, विगतको चुनावमा भाग लिइरहेका दलका प्रमुखहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर एक कप चिया खान र अलिकता चुनाव कसरी गर्ने होला, कस्तो वातावरण बनाउने होला भनेर छलफल हुन किन सकिरहेको छैन?
हस्
चुनाव हुन्छ कि हुन्न भन्ने कुराको सङ्केत त यति कुरा नै काफी छ भन्ने मलाई लाग्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी जेनजीको विद्रोहपछि ठुला दलहरू खास गरी एमाले र कङ्ग्रेस सच्चिने अवस्थामा कति देखिन्छन् भन्ने सवालमा हामी कङ्ग्रेस एमालेको पछिल्लो बैठक र त्यसले गरेको छलफल र निर्णयको आधारमा समीक्षा गर्ने प्रयास गरेका छौँ। आज हामी खास गरी एमालेको केन्द्रीय कमिटीको बैठक, यसले गरेको ठहर र निष्कर्ष अनि निर्णयका सन्दर्भमा हामी एमालेकै केन्द्रीय सदस्य ठाकुर गैरीसँग जान्ने प्रयास गरेका छौँ र हामीसँग आज समीक्षकको रूपमा कानुनविद वरिष्ठ अधिवक्ता डाक्टर अम्बर प्रसाद पन्त आज हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर।
कङ्ग्रेस पनि त्यही भन्ने, एमाले पनि त्यही भन्ने होइन। यो जेनजीको विद्रोहको जुन भावना छ, त्यो मर्म छ, त्यसलाई ठुला दलहरूले बुझ्न सके या सकेनन्, या ठुला दलहरू सच्चिनुपर्छ भनेर जुन जनदबाव थियो, सडक दबाव थियो होइन, त्यो दबावपछि पनि खास गरी एमाले चाहिँ अहिले सच्चिने लाइनमा त्यो सङ्केत चाहिँ देखिया छ कि छैन, उसले बोकेका एजेन्डा र गरेको निर्णयको आधारमा हेर्दा?
हामीले अब बाहिर बसेर यसो हेर्दाखेरि पढ्दाखेरि पत्र पत्रिका मिडियाहरूबाट सुन्नमा आउँदाखेरि चाहिँ हामीलाई के लागिराखेको छ भनेदेखि कसैले स्ट्रेट फरवर्ड भएर बोलिराखेका छन्, यो माहौलै छैन भनेर, जस्तो नेकपा एमाले है त्यहीभित्र पनि अब होस् भन्ने पनि छ भनिहाल्नुभयो भने उतातिर चाहिँ हुने होइन, तर अब हुनुपर्छ भनेर बोल्दैन के हुन्छ र भन्ने पनि छ। फेरि अरू पार्टीहरूको हुनुपर्छ, जस्तो नेपाली काङ्ग्रेसले माओवादीले हुनुपर्छ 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 भनिराखेको छ, तर यसलाई चाहिँ साँच्चीकै चुनाव गराउनुपर्छ भन्छु म चाहिँ।
त्यो चाहिँ के काङ्ग्रेस र एमालेमा त्यस्तो? काङ्ग्रेस र माओवादी
अब त्यसको लागि चाहिँ नि सम्माननीय प्रधानमन्त्रीले चाहिँ नि पहल गर्नु पर्यो। उहाँले अहिले गैरीज्यूले राम्रोसँग भन्नुभयो, खोइ त्यस्तो किसिमको केही प्रयासहरू नै मैले राष्ट्रिय सम्मेलनको कुरा पनि उठाएको थिएँ। आखिर त सरकार त सरकार हो नि, तर प्रधानमन्त्रीले चाहिँ त्यस्तो खालको चाहिँ माहौल बनाउन सक्नु पर्यो, मिडियाहरूलाई सहयोग लिनु पर्यो, एकाडेमिक्सहरूलाई लिनु पर्यो, सबैतर्फबाट चाहिँ एउटा, किनभने राष्ट्रको सबै तह तब्काहरू छन् नि त, राष्ट्रलाई माया गर्ने चिन्ता लिएर बसिरहेका छन्, उनीहरूको सम्पर्क छैन होला नेताहरूसँग, तर मुलुकको बारेमा सबभन्दा बढी चिन्ता त उनीहरूले लिइरहेका हुन्छन्। यो सबैलाई जागरुक बनाउनु पर्यो र माहौल बनाउनु पर्यो।
जुन
अदालतबाट भएर आएछ गर्नु परेन चुनाव भने सिद्धि नै हाल्यो, होइन त्यहीँबाट हाउसबाटै चाहिँ सबै कुराहरू सेटल भइहाल्छ, होइन भनेदेखि त चुनाव गराउनुको लागि त लाग्नु पर्यो।
त्यो माहौल बनाउने सवालमा छ नि, जस्तो राष्ट्रपति रामचन्द्र पौडेलजीले जुन जेनजीका प्रतिनिधिहरूसँग वार्ता गरिरहनु भएको छ, फेरि यता दलीय प्रतिनिधिहरूसँग पनि वार्ता गरिरहनु भएको छ, यता प्रधानमन्त्रीजीको पनि छुट्टै होला, जेनजीको प्रतिनिधिहरूसँग वार्ता गर्दा देखिरहेको छ होइन। एउटा चाहिँ दलबाट बनेको राष्ट्रपति र अहिले सडकबाट जेनजीको दबावमा बनेको यो सरकार बिचको जुङ्गाको लडाइँले चाहिँ कोसँग कसले चाहिँ वार्ता गर्ने भनेर त्यही नै चुनाव भाँड्ने प्रपञ्च त्यहीँबाट पो सुरु भइरहेछ कि के लाग्छ?
होइन, मलाई त के लाग्छ भने हाम्रो संरचना त मर्या छैन नि, किनभने त्यसको चाहिँ एउटा कन्स्टिट्युसनल भ्यालु जुन छ नि त्यो त के हो भनेदेखि संसद अहिले छैन, तर राष्ट्रिय सभा त अझै पनि छ। यतातिर चाहिँ नि प्रधानमन्त्री, क्याबिनेट र राष्ट्रपति। राष्ट्रपति भनेको चाहिँ नि क्याबिनेटको सरसल्लाहबाट गर्ने हो। संविधानको अरू प्रावधानहरू हेऱ्यौँ भनेदेखि स्पष्ट रूपमा राष्ट्रपति स्वयंले गर्ने भनेको काम बाहेक सर्वोच्च अदालतले नै बोलिसकेको छ। त्यो सबै कामहरू चाहिँ नि प्रधानमन्त्री मार्फतै हुनुपर्दछ। प्रधानमन्त्रीले नै पहल गर्ने हो चुनावको लागि चाहिँ नि यो माहौल बनाउने, सबैलाई बोलाउने गर्ने, राष्ट्रपति इन्भल्भ हुन आउने होइन।
अहिले त सक्रियता त उहाँको देख्नु,
राष्ट्रपतिसँग त उहाँले सल्लाह गर्ने हो होइन, एक एक कुराहरूको रिपोर्टिङ गर्ने हो। उहाँलाई फेरि एक्टिभ बनाएर चाहिँ यो द्वैत शासन त फेरि गराउनु हुँदैन।
दलहरूले त्यो गरिरहेको कि चलाखी हो कि दलहरूले?
त्यो अलिकति सम्हाल्न नसकेको जस्तो, कसो कसो विचलन भइराखेको जस्तो देखिराखेको छु मैले। त्यस्तो हुनु हुँदैन थियो। मेच्योर्ड मान्छेहरूलाई उहाँहरूले एउटा सल्लाहकारको रूपमा पनि लिनु पर्थ्यो। अहिलेसम्म परराष्ट्र मन्त्री नियुक्त हुन सकेका छैन। हेर्नुहोस्, अब कहीँ 11जना राजदूतहरूलाई फिर्ता बोलाइसक्यो, जबकि यो त चुनावी सरकार हो, 6 महिने सरकार हो हामीले बुझ्दाखेरि त होइन। भोलि त्यसपछि को आउँछ पावरमा, कसले आउँछ, त्यो तुरुन्तै बोलाइहाल्न पनि हुन्थ्यो कि हुँदैन थियो, किनभने अन्तर्राष्ट्रिय छवि पनि त बिग्रिनु भएन नि।
हजुर हजुर। अब यसमै चाहिँ छ एउटा चाहिँ गरेर जेनजीको विद्रोहपछि अहिलेको परिवर्तित अवस्था छ र सङ्क्रमणकालीन राजनीति भनेर यसलाई भनिरहेको अवस्था छ होइन।
हजुर,
त्यो दलहरू चाहिँ सच्चिने सङ्केत चाहिँ के पाउनुहुन्छ, चाहे कङ्ग्रेसको कुरा चाहे एमालेको कुरा,
त्यसको लागि चाहिँ आम हामी सबै वर्गहरूले चाहिँ प्रेसर दिन, दबावमूलक उहरू ल्याउनु पर्ने चाहिँ आवश्यक छ। किनभने सुध्रिनु पर्ने भनेकै पार्टीहरू हो, पार्टीको विकल्पमा अर्को केही पनि छैन।
सच्चैको सङ्केत आएन अहिलेसम्म।
अब होइन, फेरि आफै हुनुपर्छ, यो कुर्सी छोड्ने कोही पनि छैन।
आएको छ छैन?
एउटाले चाहिँ नि नेपाली काङ्ग्रेसबाट चाहिँ कार्यवाहक तोकेर जानुभयो, राजीनामा गर्नुभएको छैन। यतातिर नेकपा एमाले पनि छोड्ने सङ्केत गर्नुभएको छैन। उतातिर संयोजक भन्नुभएको छ, त्यो संयोजक भए पनि अब त्यो उहाँले नै चलाइराख्नु भएको छ। त्यो छोड्ने केही पनि देखिराखेको छैन कि हामीले चाहिँ देखेका छैनौँ।
अध्यक्षकै भूमिका।
हामीले भित्री करेन्ट के छ त्यो हामी जान्दैनौँ। तर नयाँलाई पनि अवसर दिनु पऱ्यो पार्टीभित्र। उनीहरूलाई 101 छन्, मैले त अघिदेखि भनिराखेको छु, उनीहरूलाई चलाउनु दिनु पऱ्यो, चलिहाल्छ नि।
हस्, अब तपाईँलाई यो मूल प्रश्न आयो, उहाँले भन्नुभएको छ नि उहाँ त राजनीतिभन्दा बाहिर हुनुहुन्छ कानुन क्षेत्रमा होइन।
एकदम
जेन्जीको विद्रोहले त एउटा धक्का त दियो नि ठुला पार्टीहरूलाई, स्थापित भनेका दलहरूलाई होइन।
दियो।
दुई तिहाई नजिकको कङ्ग्रेस र एमाले पनि सत्ता चलाउन सकेन भने त कुनै माइकेलालले सक्दैन भनेर सात बुँदे हुँदाखेरि कङ्ग्रेस एमालेको समीकरणमा भनेको कुरा हो नि, साना साना दलसँग मिलेर भएन, अब ठुला दल मिलेर सबै हुन्छ भन्ने थियो। तर ठुला दललाई नै सडकबाटै धक्का दिएर हेलिकप्टर खोजेर भाग्नुपर्ने अवस्थामा ल्याए। त्यो अवस्था भोगिसकेपछि केन्द्रीय कमिटीको बैठक बसिसकेपछि अब एमाले सच्चिने सङ्केत चाहिँ कहाँ देखायो? युवाको धारलाई समात्ने, अब हामी सच्चिन्छौँ भनेर एउटा समातेको बुँदा चाहिँ के देखियो त? अब
एउटा त म के भन्छु भने दलहरूलाई करेक्सन गर्ने, दलहरूको भूमिका, दलको तर्फबाट निर्वाचित सांसदहरूको भूमिका, त्यसको आधारमा आवधिक निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिहरूलाई पुरस्कृत र दण्डित गर्ने, त्यसमार्फत दलहरूलाई सन्देश दिने कुरा चाहिँ एउटा त जनताले चुनाव मार्फत गर्ने एउटा विषय छ, त्यो आवधिक रूपमा 5 वर्षमा हुन्छ, चलिराखेको छ।
त्यो पहिल्यैदेखि थियो। अब जेन्जीको विद्रोह पछिको कुरा गरौँ न हामी,
दोस्रो, जेनजीको विद्रोह पछिको कुरा अहिले जति पनि तपाईँले सङ्केत गर्नुभएको, अघि सरले पनि भन्नुभयो कि त्यही नेकपा एमालेको हकमा चाहिँ भयो के भन्दाखेरि हामीले नेकपा एमालेको कार्यकाल, यो केन्द्रीय कमिटीको कार्यकाल 1.5 वर्ष बाँकी छ। अब 1.5 वर्षपछि यसको रेगुलरका हिसाबले महाधिवेशन हुने 1.5 वर्षपछि हो। हामीले चाहिँ त्यसलाई 2 महिनाभित्र गर्ने भयौँ। मङ्सिरको लास्ट विकमा हामी महाधिवेशन, विशेष महाधिवेशन, अर्ली महाधिवेशन हामीले गर्ने भयौँ र त्यो अर्ली महाधिवेशन मार्फत हामीले चाहिँ नयाँ नेतृत्वको निर्वाचन गर्छौँ।
त्यसलाई के विशेष महाधिवेशन भने नयाँ नेतृत्व जेन्जीको भावना अनुसार कि
हो, नयाँ नेतृत्वको निर्वाचन गर्छौँ र निर्वाचन त अब
नयाँ नेतृत्वको निर्वाचन? फेरि जनतालाई नअलमलिन गरी स्पष्ट भन्नुहोस् है, ठाकुर गैरेलाई स्वच्छ छविको युवाको नेतृत्व गर्ने नेताको रूपमा चिनिन्छ।
हो हो
तपाईँ त पाल्पाबाट जनप्रतिनिधि पनि भएको, प्रत्यक्ष निर्वाचित होइन, अनुराग सुब्बाको केन्द्रीय अध्यक्ष भइसक्यो, लटरपटर त जान्नुहुन्न नि तपाईँ त, सिधा कुरा गर्नुहुन्छ नि।
हो हो लटरपटर कुरा छैन। भनेको 11औं
अब एमाले खोज्ने नयाँ नेतृत्व भने के हो त ल भन्नुहोस्।
महाधिवेशन मङ्सिरको लास्ट विक हामीले 27 गतेबाट हामीले डेट तोकिसक्यौँ।
नयाँ नेतृत्व भन्नुभएको छ है तपाईँले,
त्यसमा चाहिँ त्यही हो, नयाँ नेतृत्व भनेको महाधिवेशन भनेकै त्यसले चाहिँ पुरानो कमिटी भङ्ग हुन्छ र नयाँ कमिटीको निर्वाचन हुन्छ। अब नयाँ नेतृत्व आउँछ र त्यो नयाँ नेतृत्वमा चाहिँ अध्यक्षको भएर, यो पार्टीको अध्यक्ष भएर, यो पार्टीको पदाधिकारी महासचिव भएर, उपाध्यक्ष भएर, उपमहासचिव भएर, सचिव भएर अनि गएर चाहिँ केन्द्रीय कमिटीमा आएर मैले चाहिँ त्यो जेनजीको भावना, देशको भावना, आजको राष्ट्रिय आवश्यकता, आजको चाहिँ सुधारको रूपान्तरणको आवश्यकता, यो सबै कुराको प्रतिनिधित्व नेतृत्व म गर्छु भनेर चाहिँ उम्मेदवारहरू को को बन्छन् र ती बनेका उम्मेदवारहरूमध्ये बहुमत प्रतिनिधिहरूले कसलाई जिताउँछन्, त्यो चाहिँ त्यो महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको विवेकमा भर पर्ने कुरा भयो।
त्यसपछि नयाँ नेतृत्व आउँछ अनि व्यक्ति चाहिँ त्यही नै नयाँ नेतृत्व।
त्यो कुरा यहाँ मैले भनेर वा सरले भनेर वा तपाईँले भनेर भएन। तर हामी चाहिँ के छ भन्दाखेरि यो 1.5 वर्ष बाँकी रहेको केन्द्रीय कमिटीलाई हामीले अर्ली महाधिवेशन मार्फत नयाँ निर्वाचनको प्रक्रियाबाट नयाँ नेतृत्व निर्वाचन गर्ने प्रक्रियामा जाने निर्णय हामीले हिजोको बैठकबाट गरेका छौँ। त्यस कारणले त्यसको साङ्गो पाङ्गो टुङ्गो हामी त्यहाँ लाउँछौँ।
यसले नयाँ सन्देश दिन्छ भन्ने लाग्छ?
अवश्य पनि दिन्छ नि, दिनै पर्यो, दिने कुराको लागि
दिएको छ? मङ्सिरले दिन्छ कि आजको दिनमा नै दिइसक्यो एमाले त्यो सन्देश?
होइन। म भनेको हामी महाधिवेशनमा जान्छौँ, जस्तो यो कमिटीबाटै चाहिँ रूपान्तरणको बहस कमिटीभित्र चलेको थियो नि, अहिले नै गर्ने चलेको थियो नि, अहिले नै कमिटीबाट चाहिँ रूपान्तरण गर्ने प्रक्रिया सुरु गर्ने, अहिले केही पनि नगर्ने, एज it is 1.5 वर्षपछि गएर महाधिवेशन गर्ने, अर्ली महाधिवेशन गर्ने, यी तिनवटा अप्सन हामीसँग थियो। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यसलाई अर्ली महाधिवेशन मार्फत गरौँ भन्ने भयो।
पर्छ यो तपाईँको उत्तर लामो भयो, अब म यसलाई संक्षेपीकरण गरेँ। तपाईँले भन्दै हुनुहुन्छ मङ्सिरको अन्तिम हप्ता महाधिवेशन, अर्ली महाधिवेशन हुँदैछ पोखरामा होइन?
हो हो हो
अध्यक्षज्यूले राजनीतिक प्रस्ताव प्रतिवेदन राखेरै त्यसलाई सर्वसम्मतले पारित गरिसकेको अवस्था छ, मितिसहितको होइन, ठाउँसहितको।
भयो। हो,
अझ जनतालाई क्लियर गर्नुहोस्, तपाईँहरू महाधिवेशनले मङ्सिरको अन्तिम साता हुने महाधिवेशनले नयाँ नेतृत्व छान्छ भन्नुभयो। केपी ओली, ईश्वर पोखरेल या विद्या भण्डारी या कोही त्यही अनुहारका पहिला जो चाहिँ पटक पटक प्रधानमन्त्री भएका या महासचिव उपाध्यक्ष भइसकेकाहरू, त्यो व्यक्ति त्यो चुनावमा गएर उम्मेदवार भएर आयो भने त्यो पनि नयाँ नेतृत्व नै हुन्छ कि जनताले सडकबाट खोजेको जस्तो चाहिँ नयाँ नेतृत्व एमाले दिँदैछ?
होइन, पार्टीहरूको कुनै पनि संस्थाको कुनै पनि पार्टीको सञ्चालन आफ्नो विधानबाट हुन्छ, देशको सञ्चालन संविधानबाट हुन्छ। हामीले यो महाधिवेशन
सडकको दबाबलाई सुझावको रूपमा नलिने
यो महाधिवेशनबाट जो अब भनौँ न कोही एकजना मात्रै उम्मेदवार हुनुभयो, कसैले उम्मेदवारी हाल्नु भएन भने त्यो सर्वसम्मत हुने भयो, सबभन्दा नयाँ त्यो हुने भयो नि, सबैको स्वीकारोक्ति त्यहाँ हुने भयो होइन।
त्यो सम्भावना छ।
अब दुईजना उम्मेदवार हुनुभयो, तिनजना उम्मेदवार हुनुभयो भने त्यसको बहुसङ्ख्यकले छानेको नयाँ मान्छे हुन्छ।
जो आए पनि नयाँ हुन्छ,
त्यो त महाधिवेशनले नयाँ मान्छे नै बनायो नि, त्यो त नयाँ हुन्छ नि, त्यो 11औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुन्छ।
ओली नै आए पनि नयाँ नेतृत्वै हुन्छ। अब महाधिवेशनपछि नयाँ हुन्छ। तपाईँहरू स्वीकार्नुहुन्छ कि सडकमा आएका युवाले पनि स्वीकार्छन्?
त्यस कारणले होइन, त्यो भनेको त्यो कुरा अर्को पार्ट हो, तर महाधिवेशनले गर्ने त्यही हो, महाधिवेशनले गर्ने त्यही हो।
हस्, तपाईँले
त्यसमा एउटा कुरा मैले थोरै यसमा अघि सरले भनेकोमा थोरै जोड्न चाहेको कुरा के छ भन्दाखेरि चाहिँ हामीले संसद पुनर्स्थापनको कुरा गर्दाखेरि चाहिँ संसद पुनर्स्थापन गरे हामीले चाहिँ जेनजी पुस्तासँग, जेनजी आन्दोलनको नेतृत्व गरेको साथीहरूसँग आजको दलहरूले छलफल गरेर नेगोसिएसन गरेर हामीले चाहिँ यो संसदबाट के के काम गर्ने, त्यो चाहिँ जस्तो प्रधानमन्त्रीको इनिसिएसनमा दलहरूसँग संवाद भएर ती दलहरूसँग सँगै जेनजीका प्रतिनिधिहरूसँग समेत संवाद भएर हामीले अहिलेको भ्याकुम र थप चाहिँ मुलुक अँध्यारोतर्फ जान नदिनका लागि चुनाव हुने सुनिश्चितता पनि नहुने, संसद पुनर्स्थापन पनि नभएर हामी झन् अँध्यारो सुरुङतिर मुलुक जानुभन्दा अहिले चाहिँ नेगोसिएसनमै संसद पुनर्स्थापनमा सहमत हौँ र त्यो पुनर्स्थापित संसदबाट यो यो काम हामीले गरौँ। जस्तो पहिला चाहिँ नि यस्ता कामहरू भएका पनि छन्, होइन होइन
कुन पहिला अन्तरिम संसदको जस्तो कि अहिलेको जस्ता जस्तै एज it is चाहिँ पुनर्स्थापना गर्ने, जेनजीको प्रतिनिधि सहभागी हुने कि नहुने अबको पुनर्स्थापना यदि भयो भने
होइन, त्यो भनेको होइन बन्ने त्यो त पुनर्स्थापित संसद बनेपछि सरकारमा जेनजीको सहभागिता हुन सक्ने भयो होइन।
संसदमा चाहिँ?
संसदमा चाहिँ जेनजी र दलहरूको बिचमा भएको सहमतिलाई पुनर्स्थापित संसदको पहिलो बैठकबाट रेजोल्युसन पास गरेर त्यसलाई चाहिँ सुशासनको पाटोमा यो काम गर्ने होइन।
यो जनता अल्मलिने कुरा भयो।
अल्मल्याउने विगतमा त्यस्ता थुप्रै भएका थिए।
तपाईँले गर्ने त त्यही बेला गरिहाल्थ्यो नि, चाहे काङ्ग्रेसको सरकारले चाहे एमालेको सरकारले।
अर्को भनेको जस्तो अर्को भनेको होइन, तपाईँले अघि तपाईँले मैले होइन मैले जोड्न चाहेको कुरा के भने जस्तो तपाईँले पटक पटक प्रश्नमा यो त जेनजी आन्दोलनप्रति अन्याय अथवा जेनजी आन्दोलनको अस्वीकार्यता हुने हो त होइन भन्ने कुरामा तपाईँले जुन ध्यानाकर्षण गर्नुभएको छ पटक पटक, जस्तो सशस्त्र द्वन्द्वपछि 62-63 पछि शान्तिपूर्ण शान्तिवार्ता भएर सहमति भएपछि तत्कालीन माओवादीका मान्छेहरू
अब सडकबाट लात हानेर लखेटिसक्यो, सिंहदरबारबाट खेदिसक्यो, अब त्यो माग हामी सम्बोधन गर्छौँ पुरा गर्छौँ भन्दाखेरि संसदमा आयो।
संसदमै आए, थपिए। यो अभ्यास पनि हामीले गरेका छौँ नि।
हो,
त्यसपछि त्यसरी आएको संसद मार्फत रेजोल्युसन पास भएर अगाडि बढेको इतिहास पनि हामीसँग छ। अर्को जस्तो यही अघि सरले भन्नुभएकोमा सुशीला कार्की स्वयंलाई अघि प्रधानमन्त्रीसँग वार्ता भएको कुरा सरले जोड्नु भएको थियो। प्रधानमन्त्रीले राष्ट्रपतिलाई लेखेको चिठीमा के छ कार्यवाहक प्रधानमन्त्रीले भन्दाखेरि तपाईँले संविधान बमोजिम निकास दिनुहोस् र अनौपचारिक छलफलमा सबै दलहरूको सहमतिमा गर्नुहोस् भन्ने कुरा लिखित रूपमा पनि उल्लेख भएको छ। भने त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ सुशीला कार्कीलाई नै दलहरूको सहमतिमा संविधान संशोधन गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सकिन्थ्यो नि, संविधान पनि बच्थ्यो, सुशीला कार्की प्रधानमन्त्री हुने बाटो पनि खुल्थ्यो। त्यसले गर्दाखेरि देशको हितमा केन्द्रित भएर अनेक विकल्पहरू हामी निकाल्न सक्छौँ। त्यो विकल्पले संविधानलाई ट्र्याकमा ल्याओस्, लोकतन्त्रलाई ट्र्याकमा ल्याओस्, यो प्रतिगमन सचियोस्, प्रतिक्रान्ति सचियोस्।
हस्, हामी त्यो कामना गरौँ। प्रतिगमन त एमाले काङ्ग्रेस मिलेरै सबै मिलेर ल्याए, अब कसरी सचिन्छ हामी हेर्छौँ।
होइन, जसले गरेको भए तपाईँले त्यसो भन्ने हो भने, प्रश्न अर्को पनि जन्मिन्छ कि होइन।
डाडु पन्यो सबै स्टोर आफ्नै हातमा लिने।
होइन, तपाईँले त्यसो भन्ने हो भने अर्को पनि प्रश्न के जन्मिन्छ भन्दाखेरि के जेनजी आन्दोलन 24 को पनि जिम्मा लिन तयार छ त?
हस्, यसमा यो प्रश्नलाई, यो अक्षय प्रश्नलाई कायम राख्दै हामी यतापट्टि जान्छौँ।
यो प्रश्न त छ।
सडकले भन्छ तिमीहरू सुध्रियो, लोकतन्त्र चलाउने गणतन्त्र चलाउने दलहरू नै हो, दलका नेता नै हो भन्छन् होइन। उनीहरूले त्यो स्वीकारेका छन्। यो संविधानलाई पनि हामी भत्काउन चाहँदैनौँ, त्यसकारण तत्काललाई चाहिँ यसलाई अलिकति मिलाएर सहज निकास खोजौँ भनेर उनीहरू सहमतिसम्म आएको हो होइन। तैपनि दलहरू सचेनन् कि भनेर चिन्ता चाहिँ सर्वत्र देखिन्छ। हामीले जेनजी विद्रोहपछि लगातारै यही विषयमा गरिरहेका छौँ। अब दल कति सुध्रिन्छ, अब दलको नेतृत्व कति आत्मसमीक्षा गरेर माफी माग्छ भन्ने छ। तर जेनजी विद्रोहले लात हानेर सिंहदरबार जलाएर सिंहदरबारभित्र भएका र बालुवाटारभित्र भएकाहरूलाई पनि लखेट्दा पनि न सामूहिक रूपमा जनतामाझ माफी मागेका छन्, न हाम्रो कमजोरी भयो भनेका छन्। यहाँ अन्तर्राष्ट्रिय घुसपैठ भयो, हामी लोकतान्त्रिक पद्धतिबाट संसदबाट बनेको सरकारलाई हटाइयो, त्यसकारण हामी पुनर्स्थापना हुन्छौँ, गर्नुपर्छ भनेर एकदम एकहोरो चाहिँ माग मात्रै छ क्या त्यो। अब एउटा धक्काले सच्चिन सकेन, अर्को धक्काको फेरि महसुस या आवश्यकता खड्किएको हो मुलुकमा।
होइन, अब यो बाहिरबाट अब माग गर्दैमा कसले दिने, दिनको लागि पनि एउटा आधार चाहिन्छ, परिपाटी हुन्छ, कानुनी व्यवस्था हुन्छ, कानुनको उल्लङ्घन हुनुहुन्न भन्ने नै हो हामी सबै दलका मान्छेहरूको पनि, बाहिरबाट भन्ने पनि त्यही हो। र अहिले जे हुन गयो कानुन मिचेर, कानुन बाहिर गएर त्यो एउटा बाध्यतावश भयो भन्नेमा हामीले एउटा त्यसलाई चाहिँ स्वीकार गरिराखेका छौँ, नत्र भने त्यो नै गलत हो। अब अर्को गलत गराउनको लागि हामीले कसरी बोल्ने बाहिर बसेर? अब एकातिर जेएनजीको चाहिँ छुट्टै त्यस्तो पार्टी बनिसकेका पनि छैन, भर्खर पढ्दै पढ्दैका विद्यार्थीहरू छन् है, अनुभव लिनु नै छ।
उनीहरू त पार्टी नै होइन नि, असङ्गठित युवाहरू हुन्,
तर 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 कुरा
होइन, आज
मुलुकको अवस्थालाई देखेर बाहिर आएका न हुन्।
म भन्छु
एउटा पार्टी बन्ने घोषणा हुँदैछ होला सायद।
त्यो आउँदै म भन्छु, तर तर त्यति भनेर चाहिँ जेएनजीलाई चाहिँ नि हामीले चाहिँ एउटा साधारण उसमा लिन पनि हुने कि एउटा ग्लोबल फेनोमेना भइसकेको छ जेएनजीको।
त्यो पनि आउँदैछ भने
मैले धेरै मुलुकहरूमा यसको प्रेसरले चाहिँ काम गरेको छ, इम्प्याक्ट परेको छ। अरू मुलुकहरूमा त चाहिँ त्यहाँ त्यतिखेर त्यो रिजिममा भएका प्रधानमन्त्रीहरू भनौँ, शासकीय व्यवस्थामा जो उच्च स्तरमा थिए उनीहरूले मुलुक छोडेर हिँडेका उदाहरणहरू छन्। तर त्यो स्थिति हाम्रो यहाँ अहिलेसम्म आएन, यहीँ नै बसेर हामीले नै चलाउनु पाउनुपर्छ भनेर भनिराख्नु भएको छ। मेरो चाहिँ एउटा सोलुसनको पहिलो एउटा ऊ के भने अरू केही गर्नु मौजुदा एउटा व्यवस्थामै पनि प्रक्रियागत रूपमा उहाँहरूले सर्लक्क एउटा लेयरले चाहिँ नि बाहिर बसेर पार्टीभित्रै बस्नुहोस्, अर्को एउटा पार्टीलाई चाहिँ विश्वास नगर्ने, आफ्नै पार्टीभित्रको अर्कोलाई विश्वास नगर्ने, अर्को नेतृत्वलाई जन्म नदिनुहोस् न यही मौकामा।
नेतृत्वलाई
अरू मुलुकमा त चाहिँ छोडेरै गए जेएनजीको चाहिँ आक्रोश र यो उसले गर्दाखेरि हाम्रो यहाँ त त्यो स्थिति नै परेको छैन।
दबावपछि।
यिनीहरूले त अझ लेनियन्ट देख्छु म त, यहाँ त छोडेकै छ भन्नु पऱ्यो नि, साम्य हुँदै गइसकेको छ। यही मौकामा ल ठिक छ त, ल छन् नि त हामीले विश्वास गर्ने भनेर सबै पार्टीले चाहिँ त्यो गरेर गरिदियो एक भने अलिकता माहौल बन्छ। त्यो के भनेदेखि भोलि पुनर्स्थापित भयो अथवा चुनावै भएर आयो भने पनि संविधान संशोधन गर्नुपर्ने धेरै कुराहरू छन्। अब त्यो के अरे डाइरेक्टली इलेक्टेड प्रधानमन्त्री हुने कि नहुने यो धेरै महत्त्वपूर्ण कुरा छ। अरू अरू निरङ्कुश हुने हो कि यो त डिबेटकै कुरा छ, भन्न सकिँदैन, किन संसदीय व्यवस्थाभन्दा झन् खराब पो हुने हो कि। हिजो पनि त यो इस्यु त थियो नि, यो के अरे संविधान सभामा धेरै नै हटकेकको रूपमा छलफल गर्दाखेरि यो झन् डराएर चाहिँ नल्याएको हो।
तर अन्य देशमा पनि त अभ्यास
अब अझै सहजै चाहिँ अहिले यो जेएनजीको माग भनेर चाहिँ स्वीकार गरेर कसले गर्ने, कसले गरेको स्वीकार चाहिँ नि 3 करोड नेपालीको लागि मान्य हुने यो कुराहरू पनि छ।
हिजो मात्रै बाराक ओबामाको इन्टरभ्यू पढ्दै थिएँ, अमेरिका प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीका कारणले अमेरिकाले दुःख पायो, अमेरिका बर्बाद हुने भयो भन्दै
त्यही त वास्तवमा यो अहिले जुन मौजुदा संसदीय व्यवस्था छ त्यसमा अलिकता सुशासन भइदिएको भए, सुशासन त संविधानको मूल उद्देश्य हो नि, दिगो शान्ति, अब फेरि फेरि युद्ध गर्न नपरोस्, यस्तो झैझगडाहरू नबोस्, संविधान प्रस्तावनामै छ दिगो शान्ति, सुशासन, विकास र समृद्धि। खोइ त मुलुक कहाँबाट कता गयो? यही हो आक्रोश भने, यही हो, सबै आक्रोशित छन्।
किनभने त्यही नेतृत्व हो होइन, 35 वर्षदेखि त्यति नै नेतृत्व हो आलो पालोमा होइन। जस्तो अघि उहाँले एउटा भनेको कुरामा चाहिँ तपाईँको खोजेँ, जस्तो उहाँले चाहिँ हामी मङ्सिरको अन्तिम साता 11औँ महाधिवेशनमा जान्छौँ, त्यो हलले चाहिँ जो हलभित्र जसको उम्मेदवारी पर्छ त्यसमध्येमा आएको नै नयाँ नेतृत्व हो भन्ने सवालमा उहाँको छ नि। एउटा बाहिरबाट हेर्दाखेरि जस्तो ओलीको उम्मेदवारी पर्यो, ओलीसँगै ईश्वर पोखरेलको पऱ्यो अरे, अथवा विद्या भण्डारी लगायतको उहाँको कोही उहाँले इच्छाएको व्यक्तिको पऱ्यो होला अरे, त्यो महाधिवेशनले ओलीलाई नै निर्वाचित गर्यो भने एमाले भित्र नयाँ नेतृत्व आयो भनेर भन्न मिल्छ त्यस्ता?
होइन, त्यो old wine in a new bottle भने जस्तो मात्रै हुन्छ होइन। तर जनताको चाहना त्यही पार्टीभित्रैको पनि, प्रत्येक पार्टीभित्रैको चाहना पनि नेतृत्व परिवर्तन होस् भन्ने छ जस्तो हामीलाई फिल भएको छ। त्यसकारण त्यो उहाँहरूले चाहिँ छोडिदिनुपर्छ, छोडिदिनु राम्रो।
चाहे काङ्ग्रेसमा चाहे एमालेमा होइन?
सबै मैले कुनै पार्टीलाई यहाँ प्रसङ्ग हाम्रो नेकपा एमालेको छ, तर मैले त्यो भनिराखेको छैन।
एमाले
हरेक पार्टीमा नयाँ नेतृत्वलाई, बाबा अमेरिकामा हेर्नुहोस् ठाउँ ठाउँमा अब मेच्योर्ड मान्छेहरू त छन्, जहाँ पनि छन् है। अब बेलायतमा त 35 वर्षको पनि प्राइम मिनिस्टर भए, त्यो अर्कै कुरा हो। तर जहाँ पनि धेरै जस्तो एउटा युनिभर्सल स्ट्यान्डर्ड त के हो भने सधैँभरि एउटैले राज गरिरहँदाखेरि त्यो निरङ्कुश भएको जस्तो देखिन्छ, एउटा नयाँपन पनि आउँदैन। नयाँ चाहिँ नि एउटा अनुभव भएको, नयाँ एउटा कार्यशैली भएको व्यक्तिले अपर्च्युनिटी पनि पाउँदैन। त्यही भित्रै चाहिँ दमन भइराखेको छ। अनि आम जनताले के चाहिँ नि ऊ पाउने, राहत पाउने
भनेपछि तपाईँ पार्टीभित्र चाहिँ नेतृत्व परिवर्तनको पक्षमा तपाईँ हुनुहुन्छ होइन?
पक्षमा छु म। नयाँलाई दिनु पुगिहाल्यो नि, उहाँले जति गर्न सक्नुहुन्थ्यो गर्नुभयो, राम्रो पनि गर्नुभएको छ, त्यसलाई हामीले अन्यथा लिनुहुन्न।
पब्लिकले त्यही खोजिरहेका छन्।
राम्रो पार्ट के के हुन् त्यो केलाएर हामी भन्न सक्छौँ, तर नराम्रो पनि अब मुख्य मुख्य नराम्रो के हो, दिगो शान्ति भएन, आम जनता खुस भएनन् होइन, समृद्धि भएन। अब सबै नियुक्तिहरू, अदालतको नियुक्ति, अख्तियारको नियुक्ति, तपाईँ भन्नुहोस् आफ्नो नजिकको आफूलाई सेफगार्ड गर्ने व्यक्ति बाहेक कसैलाई पत्याउँदै पत्याइएन। भाइस चान्सलर भन्नु हेर्नु शिक्षा कहाँबाट कहाँ पुग्यो। म त विश्वभरिको चाहिँ शिक्षा नीतिहरू हेरिराखेको छु।
अथवा न्यायाधीश नियुक्तिकै कुरा हेरौँ,
न्यायाधीश नियुक्तिको कुराहरू किन भागभन्डा गरेको यो? हामीले आवाज उठाएको उठाइछौँ, हामी त माइनोरिटीमा।
यो नेतृत्वप्रतिको घृणा त त्यसबाट पनि सुरु भयो नि होइन?
त्यही त हो नि, अरू त के होइन। यो व्यवस्था भने त तपाईँ जुनसुकै व्यवस्था ल्याउनुहोस् न, त्यो सञ्चालकहरूले फङ्सनल आस्पेक्टमा चाहिँ सुध्रिएनन् र भावनात्मक रूपले गरौँ भन्ने चाहिँ हिसाबले काम गरेनन् भनेदेखि त केही पनि हुँदैन नि।
हस्, हामी समयको अन्त्यमा छौँ, भूमिका नबाधिकन गर्दैन होला। तपाईँ 3 दिनसम्मको केन्द्रीय कमिटीको बैठकमा त लगातार बस्नुभयो, आफ्ना अभिव्यक्तिहरू पनि राख्नुभयो, कतिपय मिडियाबाट दिन नमिल्ने पार्टी बैठकमा मात्रै राख्न मिल्ने छ, तपाईँको त्यो भावनालाई म बुझ्छु पनि होइन। एउटा चाहिँ जाँदा जाँदै केन्द्रीय कमिटीको बैठकभित्र ओलीबा अब तपाईँको अवधि पुग्यो, तपाईँले जे गर्नुभयो सम्मानका साथ हामी स्वीकार गर्छौँ, अब तपाईँको बिडो थापेर हामी अगाडि बढ्छौँ भन्नेहरू पनि त्यहाँ धेरै थिए होइन। ओलीबाले के त्यस्तो अडान लिनुभयो जबकि 11औँ महाधिवेशनमा पनि म आफै नै उम्मेदवार बन्छु, मेरो नेतृत्वको विकल्प अब एमालेमा नखोज भनेर तपाईँहरूलाई कसरी कन्भिन्स गर्नुभयो उहाँले?
होइन, 11औँमा को अध्यक्ष हुने भन्ने विषय त यो केन्द्रीय कमिटीको एजेन्डा थिएन, छैन, होइन, छैन, हुनै मिल्दैन नि, त्यो त हुनै मिल्दैन।
नलुकाउनु न, टाटो हुँदैन नि यस्तो त।
त्यस कारणले अब चाहिँ के छ भने अब चाहिँ यो विषय महाधिवेशनको मिति घोषणा गरेपछि अब यो विषयको बहसको प्रारम्भ
त्यो पार्टमा अब आउँछ होला, अब रगडदस हुन्छ होला। अब
भयो।
एक हिसाबले आजबाटै भयो भन्नु न, तपाईँले थाल्नुभयो होइन।
उहाँले चाहिँ कसरी कन्भिन्स गर्नुभयो के तपाईँहरूलाई?
त्यसले गर्दा त्यहाँ त्यो कन्भिन्सको कुरै भएन, त्यहाँ त्यो विषय प्रसङ्ग थिएन, होइन, त्यो कुरा होइन, होइन, त्यो तपाईँले भनेकै होइन, त्यो कुरा तपाईँले भनेको कुरा भएकै छैन, एक छैन।
सिङ्गो पदाधिकारीलाई, पदाधिकारीको बहुमतले पनि तपाईँले छोड्नुहोस् भन्ने सुझाव थियो पदाधिकारीले।
भनेको 11औँमा को नेतृत्व हुने भन्ने बहस प्रारम्भ भएको छैन, होइन।
उहाँले त म भनिसक्नुभयो नि,
म भन्न त कसैले होइन, उहाँले पनि 11औँमा म भनेर त भन्नुभएको मैले सुनेको छैन,
ओलीबाले उहाँले भनेको अहिले छोड्ने बेला भएको छैन भनेर।
होइन। त्यो विषय त 11औँमा, अब 11औँमा को नेतृत्व हुने भन्ने कुराको बहस अब 11औँ महाधिवेशनको निर्णय भएपछि त्यसको बहस प्रारम्भ हुने भयो। त्यसमा चाहिँ अब हाम्रो शासन व्यवस्थाको लोकतान्त्रिक प्रणालीको जस्तो सरले चाहिँ जुन पर्सपेक्टिभबाट कुरा गर्नुभयो त्यो विषय यो केन्द्रीय कमिटीको बैठकको प्रसङ्गमा प्रशस्त छलफल भएको कुरा त मिडिया मार्फत धेरै साथीहरूले हामीले त्यसमा बहसमा भाग लिएकै थियौँ। त्यसैले गर्दाखेरि आजसम्मको कुरा, आजसम्मको
यसमा अलिकति तुलना गरौँ है। जसरी कङ्ग्रेसमा छ नि शेरबहादुर देउवाले बहालवाला छँदै अब म चाहिँ एक्टिभली म कार्यकारी भूमिकामा रहन, मैले कार्यवाहक दिएँ होइन, अबको आगामी महाधिवेशन तपाईँ लैजानुहोस् है भनेर उपसभापति पूर्णबहादुर खड्कालाई जसरी हक हस्तान्तरण गर्नुभयो नि, त्यस्तै उदाहरणीय त्यो निर्णय चाहिँ एमालेबाट पनि आउने अपेक्षा थियो कि त्यो आएन कि भनेर मैले चिन्ता गरेको मात्र के,
आजको होइन, म यति मात्रै तपाईँलाई होइन, तपाईँले अलिकता फेरि अघि सरले यसमा त भनिसक्नु भएको थियो कि कार्यवाहक भनेको अध्यक्ष सभापतिको पद छोडेको भन्ने कुरा होइन,
राजीनामा दिएको छैन भन्ने भयो।
होइन, राजीनामा दिएको छैन होइन कि उहाँ अहिले पनि नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा नै हो। अहिले तपाईँ हामी छलफल गर्दाखेरि अहिले उहाँले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको हो।
एमालेमा पनि दियो भने के फरक पर्छ त?
उहाँले चाहिँ मानिलिनुहोस् कि चाहिँ भोलिको बैठकको अध्यक्षता म गर्छु भनेर आउनुभयो भने उहाँकै अध्यक्षतामा बैठक हुन्छ, त्यो गर्ने नगर्ने उहाँको कुरा हो, के कुरा भएको छ त्यो आफ्नो ठाउँमा छ।
अब सार्वजनिक घोषणा गरिसके भएर आउनुहुन्न उहाँ, त्यो भ्रम सर्न हुँदैन, उहाँ आउनुहुन्न।
तर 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 होइन, राम्रो कुरा त्यो के गर्नुहुन्छ त्यो उहाँको कुरा आज हामीले जिम्मा नलिउँ, फेरि भोलि आउनुभयो भने के भन्ने तपाईँले मैले होइन।
त्यसले गर्दा त्यता नजाउँ। तर त्यही भएर मैले भनेको त्यो कार्यभाग दिएर अध्यक्ष कायम राखेर रहेर बसिराख्नुभन्दा छिटो महाधिवेशन गरेर नयाँ नेतृत्व निर्माण गर्ने कुरा चाहिँ लाई पोजिटिभ रूपमा लिनुपर्छ भन्छु म चाहिँ, बुझ्नु नि।
ओलीबाट पनि त्यस्तो आउँछ कि भने आएन क्या? ए भनेपछि एमाले छलाङ मार्दैछ उसै, उनले कार्यवाहक दिए हामी एकैचोटि नयाँ दिन्छौँ भनेर
त्यस कारणले हामी त नयाँ नेतृत्वमा जाने भयौँ। अब जहाँसम्म चाहिँ महाधिवेशनले चाहिँ पुरानैलाई दोहोऱ्याउँछ कि
नयाँ ल्याउँछ।
अघि उहाँले भने जस्तो फ्रेस मान्छे नयाँ मान्छेलाई निर्वाचित गर्छ, यो चाहिँ अब यो विषय हामी कहाँ बहस छ होइन। हामी चाहिँ के छ भने यो विषयको बहस महाधिवेशन हुने भएपछि हुन्छ, बहस छ र त्यसमा चाहिँ यो बहसमा छ, यो बहसको प्रारम्भ हुन्छ।
हस्, यो बहसमै छ नि।
अब
बहसमा चाहिँ अबको 11मा चाहिँ अब ओलीबाकै विश्वासपात्र शङ्कर पोखरेललाई अध्यक्ष बनाऊ भनेर केन्द्रीय कमिटीमा पनि त्यो छलफल पनि भएको हो।
होइन, भएन त्यो त। अब 11औंको अध्यक्ष को हुने के हुने भन्ने विषय यो बैठकको एजेन्डा थिएन। यो बैठकले खालि महाधिवेशनको मिति तोकेको छ।
हस्
अब चाहिँ पहिलो नम्बर व्यक्तिले म चाहिँ अध्यक्ष भएर पार्टी चलाउँछु भनेर को खडा हुन्छ, कतिजना खडा हुनुहुन्छ, त्यसको आधारमा त्यसमध्येलाई बहुसङ्ख्यकले जसलाई मन पराउनुहुन्छ उहाँ अध्यक्ष हुने हो। यो प्रणालीको कुरा हो।
हस्
र चाहिँ अहिले म फेरि जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि हाम्रो संविधान हाम्रो देशमा देश प्रतिगमनतर्फ छ, देशमा प्रतिक्रान्ति भएको छ, संविधान आज क्रियाशील छैन। त्यसकारणले चाहिँ यसलाई चाहिँ तपाईँले जेनजीले उठाएका मागहरू, उनीहरूले गरेको आन्दोलनको पनि सम्मान हुने गरी र देशलाई जेनजी आन्दोलनको उपयोग गरेर जेनजी आन्दोलनलाई ढाल बनाएर देशलाई विध्वंस गर्नेहरू कारवाहीमा पर्ने सुनिश्चितता सहितको त्यो काम गर्ने प्रयोजनका लागि संसद पुनर्स्थापन गर्ने र त्यसमा त्यसको भावना अनुसारको अगाडि गएर संविधान पनि ट्र्याकमा आउने र बरु चाहिँ हामीले त्यसपछि अर्ली इलेक्सन मार्फत एउटा फ्रेस चाहिँ ठाउँमा जाने बाटोमा जान सकियो भने त्यो चाहिँ हाम्रो त्यसले हाम्रो देशको चाहिँ नि राष्ट्रिय स्वाधीनता, हाम्रो सार्वभौमिकता, लोकतन्त्रलाई बचाउँछ। त्यसका लागि चाहिँ सबैले एउटा सकारात्मक कोणबाट डिबेट गरौँ र त्यसलाई चाहिँ एउटा परिस्थिति निर्माण गरौँ भन्ने म अपिल गर्छु।
हस्, तपाईँको कुनै अपिल छ 30 सेकेन्डमा अथवा?
होइन, त्यस्तो त केही छैन, तर अब यसो अन्तर्राष्ट्रिय माहौल पनि हेरेर त्यतिखेर पञ्चायती व्यवस्था हुँदा पनि राजाले सन्तुलन गर्नलाई छिमेकी राष्ट्रहरूमा अलिकति चाइना रिसायो भने कीर्तिबाबुलाई, इन्डिया रिसायो भने सूर्यबहादुरलाई गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि सन्तुलित भएर बडो रणनीतिक भएर राज्य सञ्चालन गरेको एउटा निरङ्कुश व्यवस्थाको बेलामा पनि देखिन्थ्यो। अहिले पनि यी पार्टीहरूले चाहिँ रणनीतिक हुनु पर्यो र आफूबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बिग्रिएको छ भनेदेखि अर्कोलाई अवसर दिएर चाहिँ चलाउनु दिनु पर्यो।
हस्, एकदम क्लियर कट स्पष्ट यहाँहरूको विचार आएको छ, त्यसको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद। Thank you, सबैलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेनजीको विद्रोहपछि राजनैतिक दल र तिनको नेतृत्व सच्चिने सङ्केतहरू कति प्रभाव भएको छ भन्ने सवालमा हामीले नेकपा एमालेको पछिल्लो केन्द्रीय कमिटीको बैठक, त्यसले गरेको निष्कर्ष र ठहरको आधारमा हामीले एमालेमै बढी समीक्षा गर्ने प्रयास गऱ्यौँ र यो समीक्षामा आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे र वरिष्ठ अधिवक्ता डाक्टर अम्बर प्रसाद पन्त हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।